एउटा तपाईँको बहिनी भएर आएर है मेरो पतिको लागि चाहिँ नयाँ जीवन मागे निश्चय तपाईँले गरिदिनुहुन्छ म आशा गर्छु, किनभने तपाईँले धेरै ठाउँ गर्नुभएको छ र आज मेरो पनि परिवारमा यो भएको छ। मेरो काम गर्ने श्रीमान नै यस्तो हुँदाखेरि है मेरोमा त केही पनि छैन भनेर म हात जोड्छु।
हुन्छ है, आर्थिक सहयोग पनि त्यही भन्न चाहन्छु म।
तपाईँलाई म हात जोडेर सहयोग मागिरहेको छु मेरो घर परिवारको लागि। तपाईँले दिइ पनि राख्नु भएको छ भनेर म विश्वास, किनभने है एउटा मानव जातिले सबैले तपाईँले माया गर्नुहुन्छ र आज मेरो है परिवारको देखेर मलाई निश्चय तपाईँहरूले सबले मिलेर माया गर्नुहुन्छ। म अनुरोध गर्छु हात जोडेर।
हुन त हामीले धेरै नै यसरी मिडियामा आएर हजुरहरूको च्यानलहरूलाई आह्वान गरेका छौँ है, बिन्ती चढाएका छौँ। हामी विशेष के को लागि चढाउँछौँ भन्दाखेरि चाहिँ अब बिमारीको लागि नै हो। र आज यहाँ हामी अप्पर कलेज भेली बिक्रम तामाङको जो एकदमै उहाँहरूको जुन बिमारीको जो है।
आदरणीय दर्शकवृन्द नमस्कार र विशेष गरी हजुरहरू यस च्यानलमा स्वागत जनाउँदछु। र विशेष गरी आज म यहाँ कलेज भेली, अप्पर कलेज भेली गुरुङ गाउँमा आएको छु र विशेष गरी हजुरलाई एउटा जानकारी अथवा एउटा सहयोगको निम्ति अपिल गर्न आएको छु। र विशेष गरी यहाँ बिक्रम नामक जसको ढाडमा ठुलो एउटा समस्या अथवा उहाँको एउटा भनौँ न ढाडमा पीडा, ठुला ठुला हस्पिटलमा लान घरबाट मतलब अहिलेसम्म सकेका छैनन्, कारण उहाँहरूको आर्थिक अवस्था एकदमै शोचनीय गम्भीर भएको कारणले गर्दाखेरि उहाँहरूलाई अहिलेसम्म लान सकेको छैन। तर समाजले अथवा यहाँ एनजिओसहरूले केही हदसम्म सहयोग पुऱ्याए पश्चात आज उहाँहरूलाई ट्रिटमेन्टको लागि बाहिर लगिरहेका छन्। र विशेष गरी हजुरले जति पनि विगतका दिनमा सहयोग पुर्याउनु भएको छ ती बिरामीहरू अहिले घरमा एउटा सुख अनि आनन्दसँग आफ्नो जीवन बिताइरहेका छन्। त्यसको लागि हामी हाम्रो च्यानलको तर्फबाट हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र विशेष गरी हजुरले जहाँ कहीँबाट हेरिरहनु भएको छ हाम्रो आफन्त, यहाँका जति पनि आफन्तहरू हुनुहुन्छ, हाम्रा गोर्खा सन्तानहरू हुनुहुन्छ, अन्य सम्प्रदायका मानिसहरू हुनुहुन्छ, सम्पूर्णलाई हामी आज एउटा बिन्ती गर्न चाहन्छौँ जो चाहिँ एउटा दैनिक रूपमा 200 रुपियाँ कमाउने एउटा घर गृहस्थी चलाउन 200 रुपियाँले गाह्रो हुन्छन् भने एउटा यस्तो ठुलो एउटा बिमारी आइपर्दाखेरि यो आकाश पातालको फरक हुन्। र त्यसले गर्दाखेरि एउटा भनिन्छ मानव सेवा नै एउटा माधव सेवा हो हुन् भनेर भनिन्छ। त्यस्तो प्रकारले तपाईँहरूले आज थोरै थोरै सहयोगले बिक्रम तामाङलाई केही हदसम्म सहयोग पुर्याएर फेरि पनि हजुरले नयाँ जीवनदान अथवा उनको घरमा सुख शान्ति छाइदिने अनुरोध गर्दछु। र विशेष गरी हजुरहरूले जति पनि विगतमा अन्तिम स्थान अथवा मृत्युको मोडमा पुगेका ती बिरामीहरूलाई हजुरले सहयोग पुर्याएर उनको घरमा नयाँ जीवनदान अथवा खुसी भर्ने काम गर्नुभएको छ, यो एकदमै सराहनीय छ। र विशेष गरी थोपा थोपाले नै एउटा घैला भरिन्छ, एक थुकी सुकी हजार थुकी नदी भनेर भनिन्छ। हजुरको थोरै थोरै सहयोगले कसैले एउटा नयाँ जीवनदान पाउँछ अथवा कसैको घरमा खुसी छाउँछन् भने यहाँबाट अरू धर्म केही हुन्न होला जस्तो लाग्छ। त्यसले गर्दाखेरि सम्पूर्णलाई हामी एकपल्ट फेरि पनि आह्वान गर्न चाहन्छौँ। र विशेष गरी यहाँ बिरामी यहाँ ओछ्यानमा लडिरहेका छन्, उहाँहरूसँग पनि हामी सिधा कुराकानी गर्न चाहन्छौँ र उहाँको घरको आर्थिक अवस्था कस्ता छन् र बिरामीको स्थिति अवस्था कस्ता छन् र आज उहाँलाई कहाँ लिएर गइरहेका छन् भन्ने विषयमा उहाँहरूसँग हामी कुराकानी गरेका छौँ। र विशेष गरी उहाँको जो जति पनि अकाउन्ट नम्बरहरू छ, जिपे अकाउन्ट नम्बरहरू छन्, उहाँको हामी यहाँनिर स्क्रिनमा अथवा माथि डिस्क्रिप्सनमा हालिरहेका छौँ। कृपया हजुरहरूले थोरै थोरै भए तापनि सहयोग पुर्याइदिनु होला। र दर्शकवृन्द, हजुरलाई हामी बिक्रम तामाङको विषयमा धेरथोर हजुरलाई कुरा राखिसकेको छौँ भने अब भने उहाँका श्रीमती अनि उहाँ बिक्रम तामाङसँग हामी सिधा कुराकानी गरेका छौँ। र विशेष गरी यहाँनिर देखिरहनु भएको छ उहाँको श्रीमती जो चाहिँ एउटा कमानमा खटी खाने एउटा मजदुर हुनुहुन्छ, जसले चाहिँ दैनिक रूपमा 200 रुपियाँ कमाएर आफ्नो घर गृहस्थी चलाएका छन् भने अहिले यस्तो अवस्था, यस्तो बिरामी भइरहेको बेलामा लाखौँ रुपियाँको खर्च आइरहेको छ। र यो एउटा सोच्नुपर्ने विषय हो, यो एउटा आकाश पातालको फरक पर्छ, किनभने दैनिक रूपमा 200 रुपियाँ एउटा घर गृहस्थी त चलाइरहेका छन्, तर लाखौँ रुपियाँ एउटा बिरामीको आइ पर्दाखेरि एउटा 200 रुपियाँ दैनिक रूपमा कमाउनलाई कतिको गाह्रो पर्छन् भन्ने यो तपाईँले नै अनुमान गर्नुहोला। र त्यसै गरी उहाँको श्रीमतीसँग हामी पहिला कुराकानी गर्नेछौँ, त्यसपछि हामी उहाँका बिरामी बिक्रम तामाङसँग हामी कुराकानी गर्नेछौँ। नमस्कार।
हुन्छ, नमस्कार।
उहाँको बिरामीको विषयमा कुरा गर्नुपर्दाखेरि खास समस्या चाहिँ के हो उहाँको?
हजुर, खास चाहिँ यस्तो भएको थियो है, उसको धेरै ढाडहरू दुखिरहेको, पहिला चाहिँ ढाडहरू दुख्यो भन्यो, अनि त्यहाँदेखि चाहिँ मैले दार्जिलिङहरू लगेँ होइन। दार्जिलिङ लगेर 3 पल्ट जस्तो यहीँनिर गरेँ। त्यहाँदेखि दबाईहरू खाएपछि उसको ट्याक्कै नै सन्चो भएन, दुखेको दुखेको भयो। त्यहाँदेखि चाहिँ फेरि मैले उता है गान्तोक लगेर त्यो गान्तोक हस्पिटलमा एडमिट गरेँ। अन्त गान्तोक हस्पिटलमा एडमिटहरू गर्दाखेरि चाहिँ त्यहाँनिर धेरैवटा रिपोर्टहरू चाहिँ अब त्यहाँनिर है टेस्टहरू गर्नु लाग्यो। टेस्टहरू गर्दाखेरि चाहिँ त्यहाँनिर एउटा भुँडीको अल्ट्रासाउन्ड गर्दाखेरि चाहिँ अल्ट्रासाउन्डमा चाहिँ लिभर प्रब्लमहरू भन्नुभयो। अनि त्योहरू गरेर चाहिँ डक्टरले छुट्टी दिनुभयो। त्यहाँदेखि डक्टरले फेरि पनि भन्नुभयो दुईवटा टेस्ट गर्नुपर्छ, अलिकति एउटा है रिपोर्टमा अलिकति उसको फेरि पेटमा एउटा अलिकति हामीले उयो दिएछौँ भन्नुभयो। त्यहाँदेखि चाहिँ मैले बिमारलाई घरमा लिएर आएँ। त्यहाँदेखि बिमारलाई घरमा दबाईहरू पनि दिनुभयो। अन्त त्यहाँदेखि चाहिँ अब त्यो दबाईले चाहिँ अलिकति सन्चो हुन्छ होला भने होइन। त्यहाँदेखि दुखेको दुखेको उसलाई पुरै एकदमै दुखी बस्यो। दुखाइ चाहिँ त्यत्तिको नै भयो। त्यो दिएको डक्टरहरूले मैले दबाईहरू खुवाइदिनै बसेँ, खुवाइदिनै बसेँ। त्यहाँदेखि चाहिँ उताबाट मेरो नानाले भन्नुभएको थियो, मेरो नाना चाहिँ गान्तोकमा हुनुहुन्छ, अनि नानाहरूले चाहिँ अलिक सन्चो भयो भने चाहिँ अब लिएर आइज भन्यो। अन्त त्यहाँदेखि चाहिँ मैले भने नानाले पनि निकै सन्चोहरू भयो होला, तर यो ढाड दुख्नु है त्यो घुँडाहरू त्यो शरीरै अब एकदमै सन्चै भएन। त्यहाँदेखि चाहिँ मैले नानालाई, नाना म ल्याउनु सक्दिनँ, किनभने अब मेरोमा कुनै अब है गाडी रिजर्भ गरेर लाने अवस्था पनि थिएन। अन्त मैले नानालाई भने अब म एउटा औरतलाई त्यत्रो 4 घन्टाको बाटो मलाई साह्रै पऱ्यो भनेर मैले भनेँ। त्यहाँ नानालाई भने म दुःख सुख फेरि एकताल यतै गर्छु, दार्जिलिङमै एकताल म डक्टरलाई युमातिर गएर सोधेर चाहिँ गर्छु भनेर चाहिँ नानालाई भने। अन्त नानाले तँलाई जहाँबाट ज्वाइँको लागि सजिलो हुन्छ तैँले गर भन्नुभयो। त्यहाँदेखि चाहिँ मैले फेरि युमामा गइकन है डक्टरसँग त्यहाँ भेटघाट गरेर डक्टरलाई सोधेँ। अनि डक्टरलाई सोधेर उयो गर्दाखेरि चाहिँ डक्टरले दुईवटा त्यो रिपोर्टको बारेमा भन्नुभयो। अन्त त्यो रिपोर्ट जति तपाईँहरूले छिटो गर्छ होइन, उता गान्तोकको डक्टरले भन्नुभएको रहेछ, अन्त तपाईँहरूले गान्तोकै गएर गऱ्यो भने पनि त्यहाँकै डक्टरले हेरिदिन्छ, तपाईँहरूले सिलगढी गएर गऱ्यो भने पनि म यहाँ हेरिदिन्छु, भर्सक चाहिँ तपाईँले छिटो गर्नुहोस् भन्यो। त्यहाँदेखि चाहिँ मैले सोचेँ, नानीलाई भने, मेरो ठुलो छोरीलाई, नानी तल होस् सिलगढी गरौँ किन आपालाई उता लानु सक्दैन भनेर मैले है नानी मैले हस्बेन्डलाई तल सिलगढी लगेर चाहिँ दुईवटा टेस्टहरू गराएँ। अनि दुईवटा टेस्टमा चाहिँ एउटा टाउको चाहिँ नर्मलै आयो। अनि जुन फेरि पनि पेटको भन्नुभएको थियो, अनि त्यो पेटमा चाहिँ स्टोनको बारेमा देखाउनु भयो। अन्त त्यहाँदेखि चाहिँ त्योहरू गरिकन हामी घरमा आयौँ। अन्त त्यहाँदेखि घरमा आइकन चाहिँ फेरि पनि डक्टरलाई त्यो नानीले देखायो। अन्त नानीले देखाएर चाहिँ अब त्यो उहाँले भने यो उयसकै रहेछ, अब तपाईँहरूले होइन तल सिलगढीतिरै उयो गर्नु भने। त्यहाँदेखि अब त्यो स्टोनको भन्दा भन्दै फेरि आएर उसको दुखाइ चाहिँ यति साह्रो भयो कि है बेलुका पनि अब टोइलेटहरू लानुपर्ने होइन, पालै पिलो गर्दै सुत्थेन। अन्त त्यहाँदेखि चाहिँ अब त्यो गर्दा गर्दा फेरि पनि मैले है समाजकोहरूलाई होइन मेरो दाजुभाइलाई बोलाइकन उहाँहरूलाई पनि फेरि एकताल मैले भनिकन उहाँहरूले पनि फेरि सल्लाह दिनुभयो। त्यहाँदेखि फेरि पनि हामीले न्युरोको डक्टरहरूलाई है तल गइकन देखायौँ। अन्त त्यहाँ न्युरोको डक्टरलाई देखाउँदाखेरि पनि त्यहाँनिर उहाँहरूले अब दबाईले दियो, 2 दिन 3 दिन जस्तो चाहिँ ऊ अब धेरै दिन भइसक्यो त्यो नसुतेको। अनि त्यहाँदेखि त्यो 2 दिन फेरि त्यो दबाईले अलिकति रिलिफ भएको जस्तो भयो। त्यहाँदेखि चाहिँ फेरि पनि उसलाई एकदमै त्यो बिमारले चाहिँ उयो नै नहुने, त्यो जाति नै नहुने, एकदमै टोइलेट पनि हुँदैन, खाएको पनि एकदमै उसलाई भित्रबाट डाइजेस्टै हुँदैन, एकदमै साह्रो परिरहेको छ।
अच्छा, दर्शकवृन्द, यहाँ हुनुहुन्थ्यो बिक्रम तामाङको श्रीमती, जसले चाहिँ एउटा आँखाभरि आँसु लिएर हजुरहरूले एउटा बिन्ती चढाइरहनु भएको छ।
हजुर,
साँच्चै एउटा आमा अथवा एउटा श्रीमती अथवा छोरी जसले थुप्रै भूमिकाहरू एउटा घर गृहस्थीको निम्ति खेलेर आइरहेका हुन्छन्, जसको एउटा यो अवस्थामा उसलाई धेरै गाह्रो परेको छन्, जो श्रीमानको निम्ति उहाँले एउटा बिन्ती चढाइरहनु भएको छ। र जति पनि यहाँनिर हेरिरहनु भएको छ आदरणीय दर्शकवृन्द, हाम्रो दार्जिलिङ पहाडबाट अथवा त्यस विदेशबाट हेर्नुभएका सम्पूर्ण सम्पूर्ण सेवादातालाई जति सक्दो तपाईँहरूले सहयोग गरिदिने म हजुरहरूलाई बिन्ती चढाउँदछु। र जति पनि यहाँनिर हेरिरहनु भएको छ दर्शकवृन्दहरूले है, उहाँहरूलाई कस्तो प्रकारको सहयोग माग्न चाहनुहुन्छ?
मेरो है तपाईँहरूलाई म हात जोडेर सहयोग मागिरहेको छु मेरो घर परिवारको लागि। तपाईँहरूले दिइ पनि राख्नु भएको छ भनेर म विश्वास किन दिदी है। एउटा मानव जातिको सबै तपाईँहरूले माया गर्नुहुन्छ र आज मेरो है परिवारको देखेर मलाई निश्चय तपाईँहरूले सबले मिलेर माया गर्नुहुन्छ। म अनुरोध गर्छु हात जोडेर। हुन्छ।
उहाँलाई आज मतलब हस्पिटल लिएर जानुहुँदैछ है, कहाँ कहाँ कता लिएर जानुहुँदैछ?
हजुर। अनि उसलाई चाहिँ अब है यहाँनिर कतिवटा नसक्दाखेरि चाहिँ धेरैवटा मैले घुमाएँ होइन, धेरैवटा नै गरेर मैले अब चाहिँ लास्ट भनेर चाहिँ है भ्यालरै लानुको लागि चाहिँ आज चाहिँ अब भ्यालरै लाँदैछु।
बोकिरहनु भएको छ, पक्का पनि तपाईँलाई सहयोग गर्नेछ उहाँ, पक्का पनि चाँडै जाति भएर आउनेछ है। र विशेष गरी दर्शकवृन्द, हामी बिक्रम तामाङ जो चाहिँ बिरामी हुनुहुन्छ उहाँसँग पनि हामी थोरै कुराकानी गरिरहेको छौँ। दुखाइ चाहिँ कस्तो कस्तो प्रकारको छ, के छ?
हजुर, दुखाइ चाहिँ पुरै जिउ दुखिरहेको छ।
जिउ दुख्छ है।
त्यो भएर ज्यादा हिँड्नु पनि सक्दिनँ।
तपाईँहरूले मतलब एउटा काम कुरो चाहिँ एउटा भनौँ न, उहाँ त एउटा कमानमा कर्मचारी हुन् है, तपाईँले चाहिँ के काम गर्नुहुन्छ?
म चाहिँ लेबर काम काम गर्छु है।
लेबरै काम गर्नुहुन्छ है,
मेरो फ्यामिली छ, दुईजना छोरी छ,
पढ्दैछन्
पढ्दैछ दुईजना। त्यो भएर म यसरी है म बोल्नु पनि
होइन, बोल्नु सक्नुहुन्न। जसले भन्नुहुन्छ दुईजना छोरीहरू छ जसलाई भविष्यको चिन्ता छ, किनभने उहाँहरू अहिले पढिरहनु भएको छ र घर गृहस्थी जस्तै प्रकारले चले तापनि छोराछोरीको जुन भविष्य के होलान् भन्ने एउटा विशेष एउटा प्रश्न जागिरहेका छन् उहाँहरू माझ। र त्यो प्रश्नको साथसाथमै आज यत्रो ठुलो एउटा बिरामी उहाँहरूलाई आइपर्दाखेरि यी दुई पति पत्नी आँखाभरि आँसु पारेर हजुरहरूलाई बिन्ती चढाएको छन्। कृपया जहाँ कहीँबाट हेरिरहनु भएको छ तपाईँहरूले जति सक्दो सहयोग पुर्याइदिनु होला र विशेष गरी यहाँका सम्पूर्ण समाज अथवा एनजिओ सङ्घ संस्थाहरूले पनि उहाँहरूको निम्ति लागि परेका छन् र उहाँहरूले पनि पक्कै पनि सहयोग पुर्याउनु हुनेछ। र कृपया जहाँ कहीँबाट हेरिरहनु भएको छ तपाईँहरूले थोरै थोरै भए तापनि सहयोग पुर्याउनु होला, किनभने एक थुकी सुकी हजार थुकी नदी भनेर भनिन्छ, थोपा थोपाले नै घैला भरिन्छ। तपाईँको सानो सहयोगले कसैको घरमा एउटा नयाँ जीवनदान पाउँछ अथवा उसको घरमा चाहिँ सुख शान्ति छाउँछन् भने यहाँदेखि ठुलो धर्म अरू केही हुँदैन। त्यसले गर्दाखेरि सम्पूर्णलाई हामी बिन्ती चढाउँदछौँ र अन्तिमचोटि उहाँलाई हामी यहाँनिर दर्शकवृन्दहरू हेरिरहनु भएको छ है, कस्तो प्रकारको सहयोग के माग्न चाहनुहुन्छ तपाईँले यहाँनिर हेरेर भन्नुहोस्।
चाहन्छु है। तपाईँहरूले कस्तो प्रकारले गर्नु सक्नुहुन्छ है, आर्थिक सहयोग है, त्यही भन्न चाहन्छु म।
तपाईँलाई थुप्रै जग्गाबाट हेरिरहनु भएको छ, देश विदेशबाट, हाम्रो दार्जिलिङ पहाडबाट है, तपाईँको आफ्नो होइन अन्य सम्प्रदायका मानिसहरूले पनि तपाईँलाई हेरिरहनु भएको छ। उहाँहरूले पक्कै पनि तपाईँलाई सहयोग पुर्याउनु हुनेछ है। तपाईँ चाँडो जाति अथवा स्वास्थ्य लाभ भएर तपाईँ घर फर्किनु हुनेछ, उहाँहरूको है सहयोग पक्कै पनि रहनेछ है। त्यही हाम्रो एउटा शुभकामना तपाईँलाई पक्कै पनि नसुर्ताउनु होला है। पक्कै पनि एउटा मनमा पीडा, आँखामा आँसु त पक्कै पनि आउँछ जब कसैलाई एउटा दुःख पर्छ है। नसुर्ताउनु होला, पक्कै पनि तपाईँहरूलाई दर्शकवृन्द जहाँ कहीँबाट हेरिरहनु भएको छ तपाईँहरूलाई सहयोग गर्छ है त। र विशेष गरी दर्शकवृन्द यहाँ हुनुहुन्थ्यो बिक्रम तामाङ, जो चाहिँ बिरामी अवस्थामा अहिले ओछ्यानमा लडिरहनु भएको छ र विशेष गरी यहाँका समाज अथवा संस्थाका केही व्यक्तिहरूसँग पनि हामी कुराकानी गरिरहेको छौँ।
पहिला त सम्पूर्ण हामी यो च्यानल हेरिरहनुभएका दर्शकवृन्दलाई नमस्कार जनाउँदै म सभापति श्री हेमन्त तामाङ है, अप्पर कलेज भेलीको तर्फबाट के भन्न गइरहेको छु भन्दाखेरि जुन हाम्रो बिमारी यहाँ देख्नुहुन्छ श्री बिक्रम तामाङ है, उहाँ हाम्रो समाजको एक असल सदस्य हुनुहुन्थ्यो है। र आजभन्दा 2 महिना अगाडिसम्म उहाँले आफ्नो जीविका एउटा परिश्रम गरेर, पुरुषार्थ गरेर पैसा रुपियाँ कमाएर आफ्नो नानी घर परिवारलाई पालिरहेको थियो। र अहिलेसम्म उहाँले कुनै पनि कसैको अगाडि पनि हात फैलाउने यस्तो समयहरू आएको थिएन, देखेको थिएन हामीले होइन, कुनै अवस्था थिएन यस्तो। उहाँले आफ्नै पुरुषार्थले घर परिवारलाई चलाइरहेको थियो। र अचानक यो 2 महिनाको अवधिभित्र उसको स्वास्थ्य यति साह्रो बिग्रेर गयो कि अब यहाँदेखि उसको अब आर्थिक अवस्था नै सबै डामाडोल भइरहेको छ। र उहाँ पहिला हेर्दा स्वस्थ थियो बाहिरबाट चाहिँ हामीले देख्दाखेरि, र समाजको हरेक कुरोमा सहयोग गर्नुहुन्थ्यो उहाँले। तर बिचमा अब जस प्रकारले उहाँको पत्नीद्वारा बिमारीको जानकारी पाउनुभयो है तपाईँहरूले है, र उपचारको हिसाबले के गर्यो, जति पनि यहाँ क्षेत्रीय भनौँ हामी सिक्किम लगायत दार्जिलिङ लगायत सिलगढीसम्ममा जति पनि उपचारहरू गर्यो, जाँचहरू गर्यो है, डक्टरद्वारा कुनै पनि एउटा ठोस निचोडमा डक्टरहरू आउनु सकेन। विशेष उहाँको जुन चाहिँ बिमारीले गर्दा उपचारको लागि लगेको थियो, ढाड पेनले गर्दा लगेको थियो, बिमारी अन्य बिमारी पेटसँग सम्बन्धित बिमारी आयो र पेटमा पनि यस्तो सम्बन्धित बिमारी आयो कि उहाँको जति पनि स्टोनहरू छ त्यो ब्रस्ट भएर जिउको भिन्न भिन्न अङ्गसम्म पुगिसकेको छ भन्दैछ। र डक्टरले तुरन्तै सर्जरी गर्नुपर्छ भन्ने अवस्था हामीलाई जानकारीमा आयो। तर सर्जन भए जब गयो, सर्जन भए जाँदाखेरि सर्जनको अवस्था यस्तो भयो कि उहाँ जुन चाहिँ एउटा इपिलेप्सी टाइपको एउटा बिमारी छ, र डक्टरले पनि यो इपिलेप्सी नै हो भनेर पर्टिकुलर छुट्याउनु सकेको छैन अहिलेसम्म। नसो सम्बन्धित हो या ब्रेनसँग सम्बन्धित, यो पनि अहिले क्षेत्रीय कुनै पनि डक्टरले यसको ठिक सठिक एउटा उसमा कन्क्लुजनमा आउनु सकेको छैन। र त्यो जुन चाहिँ बिहोसीपनाले गर्दाखेरि सर्जन पनि त्यो अपरेसन गर्नुमा असमर्थ भएको कारणले गर्दा चाहिँ सर्जनले पनि चाँडोभन्दा चाँडो पहिला यो बिमारीले ठिक गरेपछि मात्रै हामी यो सर्जरीमा जान सक्छु भन्ने हिसाबले चाहिँ उहाँ डक्टरले अब यता अन्य विभागतिर नै डक्टर रेफर गरेको छ। र अहिलेसम्म जति पनि यहाँनिर सिक्किमदेखि लिएर दार्जिलिङदेखि लिएर सिलगढीको प्रायः प्रायः सम्पूर्ण न्युरोलोजिस्ट, ग्यास्ट्रोलोजिस्टदेखि लिएर सर्जनसँग भेटे पश्चात पनि कुनै पनि बिमारीमा अब एक सुता अब 19मा 20 भएको छैन बिमारीको उपचारमा है। र दिनको दिन अझै उसको स्वास्थ्य पनि झन् घट्दै जाँदैछ होइन। र त्यो अवस्था हेरेर अहिले सम्पूर्ण घरको परिस्थिति अब उसको अवस्था हेरेर होइन, सम्पूर्ण यो च्यानल देखिरहनु भयो, हेरिरहनु भएको सम्पूर्ण हाम्रो देश विदेशमा रहेको, हाम्रो वरिपरि रहेको सम्पूर्ण गोर्खे सन्तानहरूलाई है फेरि पनि हामी समाजको थ्रुबाट यही हामी अपिल गर्न चाहन्छौँ कि उहाँलाई भरपूर्ण रूपले जसरी भए पनि अलिअलि कम्ती रूप भए पनि सक्दो तपाईँको या त शक्तिद्वारा आर्थिक सहयोग गरेर यो उपचार हेतु चाहिँ अलिकति भए पनि सहयोग गरौँ होला भन्ने मेरो यहाँबाट तपाईँहरूलाई म यहाँबाट अपिल गर्न चाहन्छु है। र यसमा पनि धन्यवाद।
नमस्ते।
नमस्कार। हजुर
उहाँको विषयमा है अलिकति यहाँनिर जति पनि दर्शकहरूले हेरिरहनु भएको छ उहाँलाई
हजुर हजुर। विशेष गरी अब जति पनि यो च्यानल हेरेर साथै अन्य च्यानल हेरेर बस्नुहुने महानुभावहरूलाई म हुन त हामीले धेरै नै यसरी मिडियामा आएर हजुरहरूको च्यानलहरूलाई आह्वान गरेका छौँ है, बिन्ती चढाएका छौँ। हामी विशेष के को लागि चढाउँछौँ भन्दाखेरि चाहिँ अब बिमारीको लागि नै हो। र आज यहाँ हामी अप्पर कालेज भेल्ली बिक्रम तामाङको जो एकदमै उहाँहरूको जुन बिमारीको छ है, त्यो बिमारीको लागि चाहिँ एउटा आर्थिक अवस्था एकदमै कमजोर भएको कारणले गर्दाखेरि आज हामीले जति अब समाज साथै अलिकति एनजिओहरू मिलेर केही रकमहरू उठाएर आज हामीले हस्पिटलतर्फ लाने हामीले निजो गरेका छौँ। र अब लागेर मात्रै भएन र त्यहाँनिर धेरै ट्रिटमेन्टको लागि अब टेस्टहरू हुन्छ, बस्नु पर्यो है। र त्यहाँनिर अब उसको लागि अब अपरेसनहरू गर्नुको लागि धेरै रकमको जरुरत परेको हुनाले गर्दाखेरि आज हामी यही मिडियालाई भन्न चाहन्छौँ कि आज जति पनि अब यहाँ संसारमा भरिरहेका जति पनि देश विदेश साथै हाम्रा पहाडमा बसेका गोर्खे सन्तानहरूलाई फेरि पनि एउटा गोर्खे भाइको लागि एउटा अपिल गर्दछौँ कि उहाँको आर्थिक कमजोर भएको कारणले गर्दाखेरि एउटा पुण्य कमाउने, एउटा सेवा गर्ने तपाईँले पनि एउटा अवसर छ है। र तपाईँले अलिअलि भए तापनि तपाईँहरूले अर्थ उहाँहरूलाई सहयोग गरिदिनुहुन्छ भने हामी च्यानललाई बिन्ती चढाउँदछौँ।
यहाँ हुनुहुन्छ जीवनदान सेवा समितिका सेक्रेटरी है, सेक्रेटरी हुनुहुन्छ, जसले चाहिँ विगतको दिनमा थुप्रै बिरामीहरूलाई जीवनदान सेवा समितिले नयाँ जीवनदान दिइसक्नु भएको छ। र यसै क्रममा आज बिक्रम तामाङको सम्बन्धित अथवा विषयमा पनि हामी उहाँसँग थोरै कुराकानी गरेका छौँ। नमस्कार।
नमस्ते।
र विशेष गरी बिक्रम तामाङ है, जो चाहिँ विगत 2 महिनादेखिको ओछ्यानमा लडिरहेका छन् होइन, उहाँको निम्ति कस्तो खालको पहल जीवनदानले चलाइरहेका छन्?
हजुर, विशेष गरेर जीवनदान सेवा समितिको है तर्फबाट सबैलाई अभिनन्दन टक्राउँदै, अनि यो सेवा समितिले यस्तै सेवाहरू गरिरहेको छ। अनि विशेष गरेर अहिले अप्पर कालेज भेल्ली हाम्रै वार्ड नम्बर 3 का हाम्रै गाउँका भेना बिक्रम तामाङको है सुस्वास्थ्यको हेतु हामीले अनि विशेष गरेर के भन्न चाहन्छु भने हामीले बिमारीको अवस्था देख्दाखेरि चाहिँ एकदमै राम्रै देख्छ, तर है उहाँको अन्य भित्रिया रोगहरू अनि उहाँले हाम्रो सभापति विभाग सभापतिले भनेको जस्तै उहाँको नाना थरीको रोगहरू भेटिएको छ। त्यसोले गर्दा एकदम हामीले उहाँलाई भेलो लाने अवस्था एकदमै रहेको छ र हामीलाई उहाँको पत्र अनुसार हामीले जीवनदान सेवा समितिले गर्नुपर्ने कामहरू अब गर्नेछौँ। अनि मानव सेवा नै माधव सेवा हो। यसोसले गर्दा हामी उहाँप्रति 100% कार्य गर्नेछौँ। अनि उहाँलाई सुस्वास्थ्यको लाभको निम्ति हामी उहाँलाई अग्रिम शुभकामना दिँदछौँ। अनि आज उहाँलाई भेलो प्रस्थान गरिनेछ। अनि आउँदो दिनमा हामी यो मिडिया हेर्ने सम्पूर्ण महानुभावहरूलाई उहाँको एक थुकी सुकी सय थुकी नदी भन्दै हजुरहरूले सानो सहयोग गरिदिनुहुन्छ भन्ने आशा राख्दछु। अनि विशेष गरेर उहाँहरूले यो भ्रममा नपर्नु कि उहाँलाई यही बिमार भनेर चाहिँ अहिलेसम्म पनि डक्टरले जचाउनु सकेको छैन। त्यसोले गर्दा उहाँको हामी हरेक तब्काबाट अनि हरेक हामीले डक्टरहरूको सजेसन अनुसार उहाँलाई भेलोर नै प्रस्थान गर्नुपर्छ भन्ने त्यो पनि चाँडै लानुपर्छ भन्ने सुनेर हामी आज उहाँहरूलाई भेलोर प्रस्थान गर्नुहुनेछ।
अच्छा, जीवनदान सेवा समितिले चाहिँ कस्तो प्रकारको सहयोगहरू पुर्याउँदैछ?
जीवनदान सेवा समितिले हामीले अब सक्ने भनेको हामीले आर्थिक सहयोग है, हामीले उहाँलाई जग्गा जग्गामा डोनेसन ड्राइभ गरिनेछौँ है। अनि त्यही डोनेसनको ड्राइभ गरेका रकमहरू हामी समाजलाई सिधै दिनेछौँ। अनि त्यसरी नै हामी उहाँलाई यदि एट फिल्ड भिजिट अथवा हामी यो जीवनदान सेवा समितिको सदस्यले अब भेलोर जानु पऱ्यो, कोही पनि जानु पऱ्यो, हामी उहाँको निम्ति एकदमै जीवनदान सेवा समिति तत्पर रहनेछ।
हजुर, डक्टरको भनाइ चाहिँ मतलब एस्टिमेटहरू चाहिँ अहिलेसम्म के उयो भएको छैन है?
हजुर, के एस्टिमेट आएको छैन।
लगभग तपाईँको कति लाग्ला जस्तो अनुमान?
लगभग हामीले सायद क्यान्सर अनि हामीले है किडनी गर्दाखेरि हामीले क्यान्सर अनि किडनी चाहिँ गरेको छौँ अनि ग्यास्ट्रो पनि गरेको छौँ। तर हाम्रो उहाँ बिक्रम तामाङको भेनाको चाहिँ है यही बिमार, यही एक्ज्याक्ट बिमार हो भनेर चाहिँ पत्ता लागेको छैन। सायद हामीलाई लाग्छ भेलोरमा खर्च धेरै नै छ है, मिनिमम पनि 15 लाखभन्दा कम्ती चाहिँ हुँदैन। किनभने हामी बिमारी मात्रै लानु सक्दैन, उहाँहरूलाई देखरेख गर्ने लानु पऱ्यो, मिनिमम पनि 4जना त लानुपर्छ। फेरि अर्को कुरा उहाँको यही बिमार हो भनेर चाहिँ हामीले जचाउन सकेको छैनौँ। त्यसैले गर्दा हामीले उहाँलाई धेरै जग्गा भेलोरको पनि अन्य अन्य जग्गाहरूमा जचाउनु पर्ने हुनेछ। र जति पनि यो च्यानल हेरेर बस्नुहुने हाम्रा महानुभावहरू हुनुहुन्छ है, गोर्खे सन्तान हुनुहुन्छ, उहाँहरूलाई चाहिँ सहयोग गरिदिनुहुन्छ भन्ने हामी पूर्ण आशा राखेका छौँ।